आज टिकाको तेस्रो दिन चट्ट फेरि हामी यहाँनिर all family together get together भएर चट्टसँगले खानासाना खाँदैछौँ। सो मैले चाहिँ खानासाना खाएर चट्ट आराम गरिरहेको छु। So hello everyone, welcome back to my new vlog. र आजको टिकाको तेस्रो दिन चाहिँ आज मस्ती गर्न हामी कतै घुम्नु जाँदैछौँ। एकछिनमा भेटौँला।
कता जान आँटेको हामी
रोजालाई सरप्राइज भरे एकैचोटि भ्लगमा हेर्नु ल।
भ्लगमा? हामी चाहिँ नजाउँ।
सबैलाई छोडेर म एक्लै जाँदैछु। फाइनली हामी म्याक्स प्याराडाइज होटलमा आइपुगिसकेको छौँ, यहाँ म्याक्स दाजुकोमा है। र यहाँ टक्क आइपुग्दाखेरि हल्का भिजेर आइयो है, ज्याकेटभित्र सर्ट पनि भिजिरहेछ। यता बाइक अहिले मजाले भिज्न थालिसकेको छ, पानी अलिक ठुलो पर्न थालिसकेको छ। अब यहाँ भनेको म्याक्स दाजु चाहिँ ऊ त्यहाँ माथि बाँदरलाई पक्रिन जानुभएको छ कि खेदाउन जानुभएको छ थाहा भएन है।
बाँदर देख्यो तर म्याच चाहिँ देखिएन।
बाँदर देखिरहेछ यहाँबाट चट्ट त्यहाँनिर रुखमा बसिरहेछ, जुम गरेर नि भ्याइँदैन होला। खै त म्याक्स दाजु त पुरा। अनि यो पानी झरीमा चाहिँ के गर्नुहुन्छ जङ्गलभित्र, भिज्दैन? यहाँ हाम्रो बहिनी एकजना बसिरहनु भएको रहेछ। बहिनीको नाम चाहिँ के हो
मेरो नाम भन्नु हुँदैन।
भन्नु हुँदैन? अनि कहिले देखेको थिएन त यहाँ?
हजुर, अहिले भर्खर आइपुगेको।
होइन, म्याक्स दाईलाई कसरी बोलाउनु हो? बाँदर र म्याक्स दाई चिनिएन त। ल ठिक छ, पानी एकदम हेभी पऱ्यो होइन। सो वेट गरौँ एकछिन।
छ नि। अब कन्या पुग्नु पर्यो फिकल इरिटेट होइन
यस्तै चल्दैछ हाम्रो दसैँ टिकाको तेस्रो दिन म्याक्स प्याराडाइजमा।
तानिदिउँ क्या हो।
दाजुले बल्ल बाँदरलाई थन्काएर आउनुभएछ है आज।
बाबा धपाउनु गएको थियो होइन,
एक घन्टाको पर्खाइपछि पो त
एक घन्टाको पर्खाइपछि टक्कसँगले हुक्का चल्दैछ है। म चाहिँ हुक्का खान्न।
अझै झन् यहाँ कागजी हाल्नुपर्छ एक दुई टुक्का
यता साइडमा छ मेरो चाहिँ
हालिदिउँ अहिले छ त।
यो इम्पोर्टेड फ्रम USA झिलिमिली तिहार।
सर पो आउँछ चिसो यहाँ।
त्यो फेरि अहिले पदम नआएको भए त कहाँ तानिँदैन त। पदमले चाहिँ अहिले अलिकति रिमाइन्ड गर्यो।
म त यो खाने बानी पनि छैन, त्यसो देखाइ मात्रै दिएको हो। जाडो छ साथीहरू, यस्तो दामी मौसम छ। ज्याकेट पर सुकाइरहेछ, भिजिरहेछ, सर्टमा जाडो भइरहेछ। यता हाम्रो दाजु मजाले ज्याकेट लगाएर बसिरहनु भएको छ। हामी चाहिँ गर्मी ठाउँबाट आएकोले सर्ट भेस्ट मात्रै छ। अनि दाजुको दसैँ कस्तो भयो?
दसैँ सामान्य भयो होइन, तर जोस जाँगर चाहिँ त्यति नै रह्यो।
भयो। टिका चाहिँ लाउनुहुन्न है?
म बिहे गरेपछि मात्रै लाउँछु।
हो र? कहिले बिहा गर्ने?
बिहा म मङ्सिरमा गर्ने भनेको थिएँ। अब मैले कहिले चिना हेराउँदैन थिएँ, पुरेत मान्नु थालेको छु। अब मेरो ग्रह, म वृष राशि, मेरो राशि अनुसार मङ्सिरमा उचित हुँदैन, सफल हुँदैन भनेको त सफल हुँदैन भनेको छुट्नु भनेको होला है उसले,
अब त्यही त होला नि अब।
के होला कि किचकिच हुन्छ भनेको माघ 17 या चाहिँ फागुन 17मा भित्राउँदा राम्रो हुन्छ भनेर।
ए
जे होस् हिउँदभरिमा मान्छे रेडी हुन्छ, अहिले भइसकेको छैन मान्छे रेडी।
अनि जाने होइन त दाजु भाउजूको होटेल?
अब भाउजूको होटल कहाँ छ? मान्छे फिक्स भएको छैन नि। भाउजूको होटल भए त अहिले गइन्थ्यो नि, आफ्नो होटलमै बसिन्थ्यो नि त होइन, त्यहाँ गइन्थ्यो नि।
अनि अस्ति फुल लिनु आउने भन्नुभएको भाउजू आउनु भएन त?
त्यस्तो अब म्याक्स अब केटाहरूले त देख्नु ह्यान्डसममै देख्छ होइन, त्यो भन्छ नि, भन्नु त भन्छ होइन, तर मान्छे फिक्स भएको छैन, ट्राई गरिरहेको छु।
ह्यान्डसम नि हो अनि बाफ्रे दाजु, अनि कम ह्यान्डसम हो त अनि। दाजु तपाईँ त बबल ह्यान्डसम हो नि।
अब के मान्छे यो पैसा नलिउँ क्या हो यसको अरे नि त।
त्यसो भए त डबल ह्यान्डसम।
भन्नुपर्ने कति तारिफ गर्नु पर्ने, बरु लेखेरै दिने होइन।
बरु लेखेर दिने।
ठिक छ। अब बिर्तामोडको बिजनेसम्यान अब पदम प्रवीण ब्रोपिके होइन, बिजनेसम्यान हो।
म त बिजनेसम्यान होइन, हाम्रो प्रवीण दाइ बिजनेसम्यान।
म त अब स्टार्टिङ म त कोसिस गरिरहेको छु, तर पनि म साथीको हिसाबले हेर्छु।
बिजनेसम्यानै हो नि।
बिजनेसम्यान भएको भए त जहिले बिल बढ्थ्यो साथीको।
हाम्रो दाजुको त भव्य बिजनेस नि, अब यत्रो सबै आफ्नै सम्पत्ति, यो डाँडा काँडा सबै तपाईँकै हो। अब यहाँबाट जे जे देखिन्छ सबै तपाईँकै।
अलिअलि चाहिँ छ है, अलिअलि चाहिँ छ है यहाँ डाँडाकाँडामा पनि यताउति पनि छ, त्यस्तो धेरै त नभए।
आज चना भनेपछि भोलि मटर होइन, त्यसरी थप्दै जाने हो होइन।
थप्दै जाने हो आरामले, हतार गर्नु हुँदैन।
तर खुसी लाग्यो, सम्झेँ कि मलाई खुसी लाग्यो।
हामी यहीँ आउने भनेर तुफान आएको यहाँनिर।
अस्ति बोलाउँदा आउनु भएन टिकाको दिन
आमा कोही छैन नि त, यो नातिनी हो नि मेरो, भनेको चाहिँ भान्जीको छोरी, मेरो भान्जीको चाहिँ छोरी हो, माइली दिदीको छोरीको छोरी।
हो? ए अच्छा। ए
अनि बहिनी अब अहिले अफिस भोलिदेखि उसको अफिस गइहाल्छ। भेट चाहिँ राम्रो लाग्यो होइन?
हो,
पानी त अझै बढ्यो है।
यसलाई त लानु पर्ला सो,
साथीहरूले तर्साउँछ नि त मलाई खालि।
मिठो रहेछ।
हामी सेकुवा खाना कुदेको माथिबाट
अघि आएको यहाँ
तपाईँ आउनु त 20-25 मिनट भइसक्यो
आधी घन्टा कटाइसक्यो, आधी घन्टा कटिसक्यो।
कटिसक्यो। पानी अझै पर्न थाल्यो। यसपालिको दसैँ भनेको चाहिँ पुरै हिले दसैँ भयो क्या। अब यहाँ 15 प्रो म्याक्स छ, के गर्नु, सबै फुटिसकेको छ, दाजुको केयरै छैन,
हार्ड कभर मात्रै हो फुटेको।
अफै हुँदैन यो फोन फेरि। अब यो फोन अन भएदेखि आजसम्म अफ भएको छैन है, त्यस्तो हो र यो फोन।
मलाई थाहा छैन यो बारेमा।
अनि यसो एउटा मोबाइल दोकानमा गएर अफ गर्नु लाउनु नि, यसको सिस्टम होला नि। हामी भर्खर बिर्तामोड आइपुगिसकेको छौँ र यतिखेर चाहिँ म यहाँनिर अतिथि सदन रोडमा छु है, र परबाट मन्त सर आउँदै हुनुहुन्छ। र यतिखेर भनेको चाहिँ हामी यहाँ ट्याक्क तुमिरो होटल एन्ड रेस्टुरेन्ट सेकुवा कर्नरमा आएको छौँ। यहाँ चाहिँ चट्टसँगले अब मन्त सर र पदम सरले चाहिँ अब सुँगुरको सेकुवा खाने अरे है। अब मलाई चाहिँ सुँगुरको सेकुवा चल्दैन, यहाँ मैले सिकुटी भनेको छु। Let's see यो तुमिरो रेस्टुरेन्टमा कस्तो छ, यहाँको टेस्ट पनि गरिदिइहालौँ। So let's get it inside है त। यहाँ के छ यहाँ हेरौँ न त। यहाँनिर तुमिरो होटल एन्ड रेस्टुरेन्ट। ल फर्स्टचोटि आएको यहाँ म। अच्छा, चटक्क परेको रहेछ यहाँनिर। यहाँनिर त पुरा कन्यामको सिन रहेछ। कता बस्नु दाजु हामी? ल
जहिले बस्ने ठाउँै यही।
यहीँ हो मन्त सरको जहिले बस्ने ठाउँ। ल ठ्याक्क ल मजाको रहेछ यहाँनिर। यहाँ बसौँ, हाम्रो सिट पनि अलरेडी रिजर्भ भइसकेको छ। टक्क यहाँ राखिदिउँ ब्यागहरूलाई, यहाँ राखिदिउँ। अब यहाँको आइटम टेस्ट गरौँ कस्तो छ। ल यहाँ चटक्क परेको रेस्टुरेन्ट रहेछ यहाँ। सो अलरेडी यहाँनिर अघि हामीले अर्डर गरेको थियौँ बाटैबाट। सो यो चाहिँ सुकुटी है त, यो चाहिँ चना, अनि यो चाहिँ आधी किलो यति नै हो। कति थोरै हो आधी किलो सुँगुरको मासु। अनि मन्त सर आइपुगेर त सकिने रहेछ नि त।
धेरै छ नि, हादी बसौकी लिएर जान्छ। हजुर सानो।
अनि मन्त सर आइपुगुन्जेल त यो सकिने रहेछ नि त।
ए रहन्छ हौ, कहाँ सक्छ माछा।
रहन्छ, चिसो भएपछि मिठै हुँदैन हो।
अर्डर गर्दा भइहाल्यो नि भाइ।
ल ल कम्प्लिमेन्ट्री होला सायद यो।
हजुर हो।
अच्छा ल सही हो। ल यहाँ मजाको ठाउँ रहेछ। सोलर साथी यहाँनिर एउटा टेस्ट हानिदिउँ है त। पुरा सफ्ट रहेछ हौ यहाँको सुकुटी। यहाँ त मुर्कुट आएको हौ। यस्तै चाहिँ साथीहरू दसैँको भ्लग हो है, माइन्ड नगर्नु होला। आज यहाँ खाएकै मात्रै भ्लग बनाएका छौँ हामीले। यो टेस्ट गर्नु त यो टक्क 3 पिस कलर त बब्बाल सोलिड छ।
ए दामी छ, ठिक ठिक छ यो।
यो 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 अप्प पार्नु न, चल्दैन। यो के टेबलमा सो मात्रै गर्ने?
सो
हाम्रो पदम सर खानु लजाउनु भयो त। सुकुटी चाहिँ दामी लाग्यो। दामी। ल मन्त सर भर्खर आइपुग्नु भयो आधी घन्टापछि। अनि मासु त अनि मन्त सरको पुरै यो सेलाइसक्यो नि त, यस्तो भइसक्यो।
रुँगेर रुँगेर बसेछ यार साथीलाई।
रुँगेर रुँगेर बसेर मेरो सुकुटी सकिन आँटिसक्यो।
म त फेरि सुकुटी खतरा हुन्छ। यसलाई भन्छ यी।
ल अब यहाँ टेस्ट कस्तो छ हेरौँ न अब मासुको। अब यो टेस्टको पारखे चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ यहाँनिर रेगुलर आउनुहुन्छ।
यता बिर्तामोडमै छैन यस्तो टेस्ट त, कन्फर्म। आम्मामामामामा।
बाबा मिठो है खतरा। आज भनेको चाहिँ हामीले थम्बनेलै खिचेको छैनौँ क्या, एउटा थम्बनेल चाहिँ फोटो खिच्नु पऱ्यो।
यही हुन्छ थम्बनेल। ए थम्बनेल भोलि बनाउन नि खतरा हुन्छ।
के हुन्छ।